आगामी बिहिबार हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा तोकिएका मतदान स्थल र केन्द्रमा निर्वाचनको आवश्यकता तयारी तीव्र बनाइएको छ। निर्वाचनमा खटिएका कर्मचारीहरूले मंगलबारदेखि निर्वाचनको तयारी गरिरहेका छन्। कैलालीको निर्वाचन क्षेत्र नम्बर 5 अन्तर्गत धनगढी उपमहानगरपालिकामा रहेका मतदान केन्द्रहरूमा तयारी अघि बढाइएको कर्मचारीहरूले बताएका छन्। धनगढी उपमहानगरपालिका वडा नम्बर 13 स्थित जनता राष्ट्रिय मावि राजपुर र केन्द्रका मतदान अधिकृत दीपक थापाले निर्वाचनका लागि आवश्यक सबै सामग्री सहित तयारी भइरहेको बताउनु भएको छ।
यो चाहिँ हामीले अब विशेष गरी अहिले जिल्ला हाम्रो प्रदेशको चाहिँ निर्वाचन कार्यालयबाट अनि त्यसपछि मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट हामीले यो निर्वाचन प्रयोजनको लागि आवश्यक सबै सामग्रीहरू यो ठाउँमा लिएर आइसकेका छौँ र हाम्रो बिचमा हामीलाई यो ठाउँमा चाहिँ खटाइएका हाम्रो कर्मचारी, अहिले सुरक्षाकर्मीहरू, हामी सबैजना चाहिँ अहिले यही ठाउँमा छौँ। आज हामीले हिजो आएर हामीले यो ठाउँको लोकेसनदेखि लिएर हाम्रो सामानहरू हामीले अब के के छ अनि त्यहाँबाट फेरि हाम्रो नोटिसहरू जारी गर्नुपर्ने हुन्छ 4-5 वटा, त्यो नोटिसहरू पनि हामीले हिजो जारी गरिसक्यौँ। आज हामीले सर्वपक्षीय बैठकहरू हामीले राजनीतिक दलका प्रतिनिधिहरू, नागरिक समाज अनि हामी कर्मचारीहरूको सबैको उपस्थितिमा चाहिँ सर्वपक्षीय बैठक पनि सम्पन्न गरेका छौँ। र त्यसै गरी हामीले हाम्रो कर्मचारीहरूको बिचमा पनि चाहिँ तपाईँको कार्य विभाजनको लागि एउटा कर्मचारीहरूको मिटिङ बस्नुपर्ने हुन्थ्यो, त्यसमा त्यो पनि हामीले गरेर को को कर्मचारीहरूले चाहिँ कहाँ कहाँ खट्ने भनेर त्यो कार्य विभाजनको कामहरू पनि हामीले सम्पन्न गरेका छौँ। र अब मतदानको लागि चाहिँ फेरि हामीले अब यो बाँसहरू अब भोलि त्यहाँ महिला पुरुषदेखि लिएर अनि कहाँनिर चाहिँ मतदान पेटिका राख्ने, कहाँनिर चाहिँ तपाईँको हामी कर्मचारीहरू कहाँ कहाँ बस्ने, राजनीतिक दलका प्रतिनिधिहरू कहाँ बस्ने भन्ने खालको एउटा टेन्टेटिभ बेसिक तयारीको कामहरू चाहिँ हामीले सम्पन्न गरिसकेका छौँ।
मतदान स्थल र केन्द्रमा कुनै पनि प्रकारको हात हतियार, मदिरा, निर्वाचन प्रचारमा रोक लगाइएको छ। मतदान केन्द्रहरूमा मतदानका लागि महिला, पुरुष तथा अन्य गरेर लाइन विभाजनको काम जारी रहेको छ। धनगढी उपमहानगरपालिका वार्ड नम्बर 4 स्थित राष्ट्रिय तुलसीराम मावि मतदान केन्द्रका मतदान अधिकृत सुरेन्द्र सिंह कार्कीले आवश्यक तयारी भइरहेको बताउनु भएको छ।
आज हामी चाहिँ यो मतदान केन्द्र निर्माण गर्ने काममा छौँ र यहाँ मतदान केन्द्रमा 5वटा केन्द्रहरू रहेका छन् र 5वटा केन्द्रहरूमा सबै मतदाताहरू 5000को हाराहारीमा रहेका छन्। अहिले हामीले चाहिँ हिजो आएर चाहिँ यहाँ मतदान केन्द्र स्थल तोक्यौँ र अनुसूची 3, अनुसूची 4, अनुसूची 5, अनुसूची 6 र 7 प्रकारका अनुसूचीहरू थिए, जसमा चाहिँ हात हतियार खरखजाना सम्बन्धी निषेधित क्षेत्र र मदिरा निषेधित क्षेत्र, मतदान केन्द्र स्थापना र यसरी चाहिँ हामीले र यसमा चाहिँ कुनै प्रचार प्रसार नगर्नुपर्ने भनेर हामीले चाहिँ हिजो सूचनाहरू टाँसिसक्यौँ र आज आएर हामीले कर्मचारीहरूलाई उहाँको परिचय पत्र दिने काम गऱ्यौँ भने अब बिहान चाहिँ हाम्रो यहाँको वडाका राजनीतिक दलहरूसँग बसेर एउटा अन्डरस्ट्यान्डिङ गरेर अब भोलिको जुन नेपाल सरकारले निर्वाचन आयोगबाट बनाएको नर्म्सहरू छ त्यो नर्म्सहरूको बारेमा जानकारी गरायौँ र उहाँहरू पनि सहमति गरेर त्यो काम बिहान 11 बजीतिर गऱ्यौँ भने अरू अहिले हामी मतदान केन्द्रमा यो मतदान केन्द्र चाहिँ निर्माण गर्ने काम चाहिँ गरिरहेछौँ।